हम के पाली प्रधानमन्त्री में केरा देखे चाहै छी, बालेन शाह कि केपी?
बालेन शाह के वोट देबै।
घन्टी छाप।
हम एने बालेन शाह के वोट देबै।
बालेन शाह के वोट देबै।
हाँ।
अहाँ सब केरा देबै?
हाँ, घन्टी छाप।
घन्टी छाप। दोसरा केकरो ना देबै के?
ना ना, हम की बार
देखै छी वोट ओकरे में देवे के है।
हाँ, दोसरा के ना देबै के?
ना।
नहीं, हम की बार घन्टी छाप।
हम के पाली घन्टी छाप।
हाँ।
करतै हमनी सब उनके वृद्धा पेंशन कोनो आशा न है, तो यही सबके आशा है। बनतै मंत्री बनतै तऽ हमनी सब उनके सहयोग देतै। बुढ़िया सब उनके हमनी सब उनके कथी चाही? ओकरा से धन संपत्ति मंगबै थोड़ी है। हमनी सब उनके सहयोग चाही। दुख दर्द होतै तऽ सहयोग देतै। हमनी सब उनके कोई अवस्था पड़तै तऽ हमनी सब उनके कहबै तऽ हमनी सब उनके सहयोग करतै।
बालेन शाह सहयोग।
हाँ।
हम के पाली भोट बालेन शाहलाई देबै।
देबै आ भागो कर।
भागो कर।
भागो कर।
यसपालिको प्रधानमन्त्रीको रूपमा गगन थापालाई कि बालेन शाह कि केपी ओलीलाई हेर्न चाहनुहुन्छ?
बालेन शाहलाई हेर्न चाहन्छु हृदयदेखि।
हृदयदेखि। किन उहाँलाई किन चाहनु?
उहाँले किनभने नयाँ जेनेरेसन भएकोले गर्दा, उहाँले राम्रो काम गरेको हुनाले गर्दा उहाँलाई नै चुन्ने विचार छ।
शाहलाई सबै जनताले त्यही भनिरहेको छ, यसपालि हामी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई हेर्न चाहनुहुन्छ। अरू जस्तै गगन थापा हुनुहुन्छ होइन, जस्तै राप्रपाको नेता राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, हर्क सम्पाङ हुनुहुन्छ, थुप्रै उम्मेदवार प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ, तर त्यसलाई नहेरिकन बालेन शाहलाई किन हेरिरहेका छन् जनता?
अब त्यसमा कारण के छ भनेदेखि एक त हामी बालेन शाहलाई हाम्रो काठमाडौँको मेयरको रूपमा पनि उहाँलाई हेरेर, उहाँको विकासको रूप देखेर, उहाँको विचार देखेर, उहाँको काम गर्ने कर्तव्य देखेर, ढङ्ग देखेर चाहिँ अब हामीलाई कतै न कतै एउटा कुनामा, एउटा छातीको कुनामा चिसो पसेको छ।
यो कि बालेन दाई यो अम्कीवरको प्रधानमन्त्रीमा बालेन दाई धेरै राम्रो काम गरेको होइन, यो काठमाडौँमा पनि धेरै काम गरेको हो। त्यसै भएर किनकि राम्रो काम गरेपछि त एकचोटि बालेन दाईलाई त चान्स दिनुपर्छ होइन, त्यही हो।
त्यही भएर तपाईँहरू बालेन शाहलाई भोट दिँदै हुनुहुन्छ।
बोलर बालेन दाईको त म सपोर्टमा छु, तर राम्रो काम गर्छ। एकचोटि जितेपछि त होइन, हाम्रो हेर्नु सर्लाही जिल्लामा कस्तो भइरहेछ होइन।
हामी उपस्थित भइसकेको छ सर्लाही क्षेत्र नम्बर 2 मा छौँ र अहिले हामी मलङ्गमा छौँ। अहिले राजनैतिक घटनाक्रम कस्तो भइरहेको छ र अहिले जनताहरू कुन पार्टीप्रति अहिले जनताहरूको चाहना छ र जनताहरू कसप्रति जनताहरू आफ्नो मत दिन चाहन्छ, आज हामी बुझौँ। सर्लाही क्षेत्र नम्बर 2 का जनताहरूसँग कुराकानी गर्दैछौँ र उहाँहरू आफ्नो प्रतिक्रियाहरू के के दिइरहेका छन्। जनताहरू यसपालि प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ र कसलाई यस क्षेत्रबाट सांसदको रूपमा पनि हेर्न चाहन्छन् र यसपालि जनताले परिवर्तन खोजिरहेका छन् कि त्यही पुराना पार्टीहरूले पनि उहाँहरूले चाहिरहेको छ। तपाईँको शुभ नाम?
मोहम्मद मुस्तकिम मन्सुरी।
घर कहाँ छ तपाईँको?
मलङ्गमा।
मलङ्गमा। अहिले जुन निर्वाचन भइरहेको छन् होइन, त्यसमा तपाईँहरू कुन पार्टीलाई भोट हाल्दै?
बालेन शाहलाई।
बालेन शाहलाई। यसपालि प्रधानमन्त्रीको रूपमा बालेन शाहले हेर्न चाहनुहुन्छ।
बालेन शाह।
र यस क्षेत्रबाट राजेन्द्र महतो, महेन्द्र यादव र सरोज यादव र रविन महतो जस्ता व्यक्तिहरू अहिले प्रत्यक्ष रूपमा सांसदको उम्मेदवारी दिनुभएको छ र तपाईँ कसलाई भोट हालिदिनुहुन्छ त्यसमा?
बालेन शाहलाई दिने।
बालेन शाहलाई दिने? मान्छेलाई नहेरिकन डाइरेक्ट भोट हाल्ने घन्टीमा?
घन्टीमा।
अरू कसैलाई नदिने?
कसैलाई बालेन शाहलाई।
यसपालि बालेन शाहले मात्र दिने?
ल, हजुरलाई पनि धन्यवाद धेरै धेरै।
तपाईँको शुभ नाम?
मेरो नाम गोविन्द मान श्रेष्ठ हो।
घर कहाँ छ तपाईँको?
घर मलङ्गवा 9।
मलङ्गवा 9मा।
हजुर।
र यसपालिको प्रधानमन्त्रीको रूपमा गगन थापालाई कि बालेन शाह कि केपी ओलीलाई हेर्न चाहनुहुन्छ?
बालेन शाहलाई हेर्न चाहन्छु हृदयदेखि।
हृदयदेखि। किन उहाँलाई किन चाहनु?
उहाँले किनभने नयाँ जेनेरेसन भएकोले गर्दा, उहाँले राम्रो काम गरेको हुनाले गर्दा उहाँलाई नै चुन्ने विचार छ।
उहाँले चुन्ने विचार छ। यस क्षेत्रबाट सांसदको रूपमा पनि उठेका छन् केही व्यक्तिहरू होइन, महेन्द्र यादव, राजेन्द्र महतो, सरोज यादव र रविन महतो, त्यसमध्ये कसलाई भोट दिनुहुन्छ?
रबिन महतोजीलाई नै दिनुपर्छ, नयाँ जेनेरेसन भएकोले गर्दा।
हजुर।
उहाँ घन्टी छाप्ने भएकोले गर्दा उहाँलाई नै दिनुपर्छ।
ए, घन्टी छाप भएको कारणले उहाँलाई नै भोट दिनुहुन्छ?
उहाँलाई नै दिनुपर्ने हो।
घन्टी छापबाट जो कोही लड्यो भने त्यसैले भोट दिने?
त्यसैलाई भोट दिने हो।
अरू कसैलाई भोट नदिने?
कसैलाई
यसपालि एमाले, कङ्ग्रेस, अरू नयाँ पुराना पार्टीहरूलाई नदिने?
नदिने।
किन?
अब नदिनु कारण पुरानो भएकोले गर्दा, अब यो नयाँ जेनेरेसनमा नयाँ आउने भएकोले गर्दा नयाँले राम्रो काम गरेर देखाउँछ भन्ने हिसाबले उहाँलाई नै उहाँलाई नै भोट दिने।
उहाँलाई नै भोट दिने।
बाबु साहेब सिंह।
ए, यसपालि प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ र केपी ओली कि गगन थापा कि बालेन शाहलाई, कसलाई हेर्न चाहनुहुन्छ?
हाम्रो इच्छाले भनेअनुसार त हुँदैन, तर हामी बालेन शाहलाई चाहिरहेछौँ।
उहाँलाई किन चाहिराख्नु भएको?
नवयुवक हुनुहुन्छ नि।
त्यही भएर। यसपालि सर्लाही क्षेत्र नम्बर 2 बाट सांसदको रूपमा नेपाली कङ्ग्रेसबाट सरोज यादव र नेकपाबाट महेन्द्र यादव र राजेन्द्र महतो र घन्टीबाट रविन्द्र महतो उठ्नु भएको छ। यसमा कसलाई तपाईँ सांसदको रूपमा हेर्न चाहनुहुन्छ?
अब त्यो त सर्लाहीको यहाँ 2 नम्बरको जनताले उ गर्ला।
ए, तपाईँ कति नम्बर?
म 4 नम्बर।
ए, 4 नम्बरको। 4 नम्बरमा कसलाई हेर्न चाहनुहुन्छ?
हामी त अमरेश सिंह घन्टी छाप।
घन्टी छाप।
हजुर।
गगन थापालाई नहेर्ने?
नहेर्ने।
ए, तपाईँ कसलाई हेर्न चाहनुहुन्छ यसपालि प्रधानमन्त्रीको रूपमा?
बालेनको।
बालेनलाई। बालेनलाई चाहनुको कारण?
बालेन बन्छ सरकार अहिले।
बालेन बन्छ सरकार।
बालेन।
पुराना पार्टीलाई नदिने?
बालेन।
सब चोर है।
सबै चोर है।
केपी ओली चोर हो।
चोर हो, त्यही भएर उसलाई भोट नदिने। तपाईँहरूको विचार?
सबैको विचार जे छ, मेरो पनि विचार त्यही छ।
त्यही विचार छ।
हो।
बालेनै विचार छ, अरू कसैले होइन।
बालेनै होइन।
नयाँ अब त्यो खडीमा पस्छ,
एकचोटि नयाँलाई हेर्नुपर्छ।
एकचोटि त नयाँलाई हेर्नु पर्यो न।
हजुर हजुर,
अहिले 20 वर्षदेखि त्यसले त खाइँदैछ, अहिले पनि त्यही खाने।
त्यही खाने। अब महेन्द्र यादव र राजेन्द्र महतो जस्ता व्यक्तिलाई नदिने?
महेन्द्र यादव पनि त 20 वर्षदेखि 2 नम्बरमा छ, केही गरेको छैन, होइन।
केही पनि गर्नुभएको छैन। अब जनता
एकचोटि बालेनलाई हेर्नु,
एकचोटि बालेनलाई हेर्नु। तपाईँहरूको विचार के छ? बालेन शाह। अरू कसैलाई न?
बालेन, बालेन, घन्टी घन्टी।
यसपालि घन्टीमै।
जय घन्टी जय नेपाल।
जय घन्टी जय नेपाल।
जय घन्टी जय नेपाल।
अहिले हेर्नु जनताको प्रतिक्रिया, जोसँग सोधे पनि उहाँहरूले प्रतिक्रिया बालेन शाहलाई दिइरहेका छन्। तर यहाँ एउटा हामी दृश्य हेराउँदैछौँ, उता हेर्नुहोस् कति ठुलो उहाँको एउटा पम्पलेट साटेको छ, ब्यानर, अब की बार बालेन सरकार भनेर नारा नै लगाइसकेका छन्। यहाँका जनतालाई हेर्नुहोस्, अब उहाँको यति ठुलो पम्पलेट राख्नु भएको छ र जनताले उहाँप्रति कस्तो खालको विश्वास राख्नु भएको छ। सर्लाही क्षेत्र नम्बर 2 मा तपाईँ कसलाई सांसदको रूपमा हेर्न चाहनुहुन्छ?
त्यो बालेनको।
बालेन त उठ्नु भएको छैन क्षेत्र नम्बर 2 बाट।
बालेन पार्टीको हो।
बालेन पार्टीलाई भोट दिने, अरू कसैलाई नदिने?
दिँदैन।
केपी ओली, गगन थापा त नदिने?
कसैलाई म दिँदैन, नदिने।
किन गगन थापालाई किन नदिने?
नदिने त त्यो राम्रो काम गरेछ बालेन, बालेन दिन्छु।
हजुर, बालेन दिनुहुन्छ।
ल ल ल हुन्छ।
अहाँ केकरा देबै?
बोल दियो।
बालेन के।
बालेन के?
हाँ, बालेन के देबै।
बालेन के देबै के कारण?
कारण कथी हो, ओकर सब चीज देख रहल छी अथी पर बढ़िया है।
बढ़िया है।
हाँ, बढ़िया है, आदमियो अच्छा है।
हमनी सबके वृद्धा पेंशन मिली छै, ओहिमे सहयोग करतै। हमनी सबके वृद्धा पेंशन कोनो आशा न है, तऽ यही सबके आशा है। बनतै मंत्री बनतै तऽ हमनी सबके सहयोग देतै बुढ़िया सबके। हमनी सबके कथी चाही? ओकरा से धन संपत्ति मंगबै थोड़ी है। हमनी सबके सहयोग चाही, दुख दर्द होतै तऽ सहयोग देतै। हमनी सबके कोई अवस्था पड़तै तऽ हमनी सबके कहबै तऽ हमनी सबके सहयोग करतै।
बालेन शाह सहयोग करतै।
हाँ हाँ,
हम के पाली भोट बालेन शाहलाई देबै।
देबै आ भागो कर, भागो कर, के न देबै, भागो कर।
भागो कर, दोसरा केकरो के न देबै के?
हमसब देबै भोट।
हम के पाली भोट घंटी में देबै,
हाँ, घंटिएमे देबै।
दोसर चीज में न देखे के, दोसर पार्टी के देखे के ना, दोसर छाप के।
ना ना ना, सब नेता के तऽ देख लेलियै, आब एक मर्तबे एकरो देखे के है।
एक बेर एकरो देखे के, दोसरा केकरो न देखे के।
हाँ, ना, सबके अलग अलग मतलब अब पहचान तऽ कैली, अब एकरो पहचान देखी छी।
हमनी सब उनकरा मौका दै छी, मौका दै छी जे हमनी सब उनके लागि की कर रहल है। आ न होतै तऽ ओकरा छटिया देबै।
ओकरा छोड़ देबै,
हाँ, छोड़ देबै आ ओहि पर भी आवाज उठेबै, न कि आवाज उठेबै, न मिलतै हमनी सब तऽ आवाज उठेबै।
ओहि पर भी लड़बै ओकरा लागि, अधिकार के लागि लड़बै, लेकिन भोट चाहिँ बालेन शाह के
हाँ, लड़बै, बालेन शाहके देबै आ हमनी सबके न सहयोग करतै तऽ ओकरा आवाज उठेबै।
आवाज उठेबै,
हाँ, मंत्रालयमे हमनी सब आवाज उठेबै।
मन्त्रालयमा आवाज उठेबै।
हाँ,
हम के पालि केकरा भोट देबै?
बालेन शाहको।
बालेन शाहको।
हो।
किन?
अब नयाँ हुनुहुन्छ, उहाँको सित भिजन छ काम गर्ने, एकचोटि मेयरमा पदमा जितेर ऊ गर्नुभएछ, त्यही भएर
उहाँले मेयरको पदमा राम्रै काम गर्नुभएको छ, त्यही भएर तपाईँहरू भोट दिने हो।
हो भोट दिने हो।
अरू पार्टीलाई जस्तै गगन थापा अहिले आफ्नो पार्टीमा एउटा विद्रोह गरेर अहिले सभापति बन्नुभएको, उहाँ पनि युवक हुनुहुन्छ, उहाँलाई नहेर्ने, गगन थापालाई नहेर्ने किन?
नहेर्ने यसपालि नहेर्ने। दुईचोटि तिनचोटि त उनीहरूलाई नै सब पार्टीलाई देखेको हो नि, अब एकचोटि यसलाई पनि हेर्नु पर्यो नि।
हजुर, यसलाई एकचोटि यसलाई पनि हेर्नु पर्यो।
हो
घन्टीबाट जो उठेपछि उम्मेदवारलाई हामीले घन्टी नै बजाइदिने, अरू कसैले नदिने।
हो, घन्टी बजाइदिने हो, नदिने।
हामी अहिले कुनै नेताको विपक्षमा र कुनै नेताको पक्षमा रिपोर्टिङ गरिरहेको छैनौँ।
किनकि जनताले पछि भरला कि यो फलानु पार्टीको झोले भन्न पनि सक्ला, तर हामी कुनै पार्टीको विपक्ष गरिरहेको छौँ, जनताको मतको हामी कदर गरिरहेको छौँ, हामी जनताको प्रतिक्रिया लिइरहेको छौँ, जनता के भनिरहेको छ, जनता कसलाई चाहिरहेको छ, त्यस विषयमा हामी कुराकानी गर्न। हाल खबर
ठीक है, कथी?
ठीक है, काम करै छी।
हाँ।
हम के पाली प्रधानमन्त्री में केरा देखे चाहै छी, बालेन शाह की केपी?
बालेन शाह के वोट देबै।
घंटी छाप।
हम एने बालेन शाह के वोट देबै।
बालेन शाह के वोट देबै।
हाँ।
अहाँ सब केरा देबै?
हाँ, घंटी छाप।
घंटी छाप। दोसरा केकरो ना देबै?
ना ना, हम की बार
देखै छी वोट।
हाँ।
ओकरे में देवे के है।
दोसरा के ना देवे के?
ना।
नहीं, हम की बार घंटी छाप।
हम के पाली घंटी छाप।
हाँ।
दोसरा केकरो के ना देखे?
ना ना, हम की सबके तो देख लेले छी, अब एक बार एक देखे के है।
एकरो देखे के।
हाँ हाँ, एक बार मौका दे के देखू एक बार, है कि ना?
हाँ।
सबके तो देख लेली हम बार बार।
कहाँ घर भेलै अपन?
मलंगवा।
मलंगमा। अमकी पाली केकरा भोट देबे के सोच में लागल छी प्रधानमंत्री के रूप में? केकरा देखे चाहै छी, केपी ओली कि गगन थापा कि बालेन शाह?
बालेन शाह के।
बालेन शाह के काला देखे चाहै छी?
नया युवक है, कम एज के है, विकास करते।
अमकी सर्लाही क्षेत्र नंबर 2 में अमकी पाली केकरा भोट देबे चाहै छी, सरोज यादव की महेंद्र यादव की राजेंद्र महतो कि रविन महतो के?
अब देखला के बाद में होतै।
देखला के बाद, लेकिन प्रधानमंत्री के रूप में उनकरे देखे चाहै न हामी कसैको पक्षमा छौँ न कसैको विपक्षमा छौँ, जनता जे भन्छ हामी त्यही देखाउनेवाला छौँ।
हाँ, प्रधानमंत्री
न कसैको हामी विरोध गर्न आएका छौँ न कसैको सपोर्ट गर्न आएको छौँ। जनताले आफ्नो प्रतिक्रिया के दिइरहेका छन् हामी सोधौँ। स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम?
मेरो नाम अजय कुमार अग्रवाल हो।
घर चाहिँ?
घर मेरो मलङ्गवा वार्ड नम्बर 9 मा हो।
सर्लाही क्षेत्र नम्बर 2 मा तपाईँ यसपालि कसलाई भोट हाल्दै हुनुहुन्छ?
म अब बालेन सरलाई फोन भोट हाल्ने विचारमा छु म योपालि।
यसपालि बालेन शाहलाई भोट हाल्ने विचारमा हुनुहुन्छ?
हजुर। हजुर हजुर।
यसपालि अब बालेन शाहलाई सबै जनताले त्यही भनिरहेको छ, यसपालि हामी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई हेर्न चाहनुहुन्छ। अरू जस्तै गगन थापा हुनुहुन्छ होइन, जस्तै राप्रपाको नेता राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, हर्क सम्पाङ हुनुहुन्छ, थुप्रै उम्मेदवार प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ, तर त्यसलाई नहेरिकन बालेन शाहलाई किन हेरिरहेका छन् जनता?
अब त्यसको कारण के छ भनेदेखि एक त हामी बालेन शाहलाई हाम्रो काठमाडौँको मेयरको रूपमा पनि उहाँलाई हेरेर, उहाँको विकासको रूप देखेर, उहाँको विचार देखेर, उहाँको काम गर्ने कर्तव्य देखेर, ढङ्ग देखेर चाहिँ अब हामीलाई कतै न कतै एउटा कुनामा, एउटा छातीको कुनामा चिसो पसेको छ कि हुन न हो, उनी यङ पनि हुनुहुन्छ, उमेर पनि छ उहाँको, उहाँ पढेलेखेका व्यक्ति पनि हुन् र उनी देशको लागि केही गर्ने आँट गरेर अगाडि बढेका हुन् भन्ने कारणले गर्दा हामी आम जनताले चाहिँ अब सबैलाई सरकार, सबै सरकार देखेर पनि पीडित भएका व्यक्ति हौँ। अब 21औँ शताब्दीमा अब नयाँ मान्छेलाई नयाँ मौका पाउनु पर्यो, मौका यिनलाई पनि एकपटक मौका दिउँ न 5 सालको लागि, के छ र? विकास हेर्न पालो आउनु पऱ्यो कि परेन?
पालो त आउनु पर्यो।
अनि पालो आउनु पऱ्यो भनेदेखि उहाँलाई एकपटक मान्छेले विश्वास गरेर उहाँलाई एउटा बहुमतबाट जिताएर कमसेकम उहाँलाई एउटा हामीले सत्तामा बसाइदियो भने आधार त पाउँछौँ हामीले कि उहाँले के गर्नुभयो के गर्नु भएन कुरो। र हामीलाई विश्वास छ बालेन शाह जुन तरिकाबाट उहाँले आफ्नो मन्तव्य र गन्तव्य हामीलाई दिनुभएको छ, हामीमाथि जुन एउटा अटुट विश्वास दिएको छ, हामी जनता पनि उहाँलाई त्यतिकै अटुट विश्वास दिएर भन्दैछौँ कि हामी योपालि बालेन शाहलाई भोट दिन्छौँ भनेर।
गगन थापा अहिले भर्खरै आउनुभयो सर्लाहीमा होइन, उहाँ भन्नुभयो कि म सर्लाहीको नेता बन्न होइन, म सर्लाहीको बेटा बन्न आउनु भएको छ। के छ तपाईँको?
अब कसरी भन्नु, अब बेटा त भनेको अनि योभन्दा पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो उहाँ? योभन्दा पहिले के उहाँ हाम्रो सर्लाहीको बेटा हुनुहुन्थेन?
अब त्यही भएर तपाईँहरू उहाँलाई मत नदिने?
मत नदिने कुरो आउँदैन यहाँ। कुरो के आयो भनेदेखि रूप हेरेर, रङ हेरेर, समय हेरेर बदलिने खालको मान्छे हामीलाई चाहिएन नि। हामीलाई यो नेपाल आमाको, नेपाल धरतीलाई, नेपाल देशलाई माया गर्ने मान्छे चाहियो, हामी जनतालाई माया गर्ने मान्छे चाहियो, भित्रैबाट भएको मान्छे चाहियो नि। टोपी फेर्दैमा मान्छेको रङ रूप फेरिँदैन नि त। त्यसले गर्दा चाहिँ के हो भने हामीले चाहिँ योपालि सबै सम्पूर्ण जनताहरूले चाहिँ बालेन शाहलाई नै भोट दिएर उनलाई बहुमतबाट जिताएर हामी नेपालको प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ।
तपाईँको नाम?
रञ्जित कुमार राम।
ए, यसपालि प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ?
बालेन शाहलाई।
किन उहाँलाई?
राम्रो मान्छे हो त्यसैले।
त्यसैले अरू कसैलाई नहेर्ने?
नहेर्ने, कसैलाई नहेर्ने।
तपाईँको विचार के छ?
मेरो विचारमा यही हो कि बालेन दाई यो अम्कीवरको प्रधानमन्त्रीमा बालेन दाई धेरै राम्रो काम गरेको होइन, यो काठमाडौँमा पनि धेरै काम गरेको हो। त्यसै भएर किनकि राम्रो काम गरेपछि त एकचोटि बालेन दाईलाई त चान्स दिनुपर्छ होइन।
त्यही हो।
त्यही भएर तपाईँहरू बालेन शाहलाई भोट दिँदै हुनुहुन्छ?
बालेन दाईको त म सपोर्टमा छु, तर राम्रो काम गर्छ। एकचोटि जितेपछि त होइन, हाम्रो हेर्नु सर्लाही जिल्लामा कस्तो भइरहेछ होइन। एकचोटि त एकचोटि जिताउनु पर्छ, एकचोटि हेर्नु त पर्छ, नयाँ मान्छे एकचोटि मौका दिनुपर्छ।